सञ्चालिका गङ्गानाथलाई लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिकाको मङ्गोल नेसनल अर्गनाइजेसनको आजको यो तेस्रो अधिवेशनको कार्यक्रममा सभाध्यक्षता गरिरहनुभएका आजका सभाध्यक्षज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य सर्वोच्च सभाका आजको प्रमुख अतिथि शिवबहादुर गुरुङज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, यसै गरी लुम्बिनी प्रदेश सभाका मेरो सहयोगका सम्पूर्ण साथीहरू र विभिन्न जिल्ला नगरबाट पाल्नुभएका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका हाम्रा प्यारा सहकार्य गर्दै आउनुभएका सम्पूर्ण पदाधिकारी भाइ बहिनीहरूमा लुम्बिनी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत वीरबहादुर गुरुङ अविनाश मङ्गोलको तर्फबाट जय मङ्गोलको अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरी आज हामी दुईटा कारणले हामी यहाँ भेला भएका छौँ। त्यो दुईटा कारण भनेको के हो त भन्दा, पहिलो कुरा आज हामी लोकतन्त्र दिवसको खुसियालीमा भेटघाट हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसै गरी लुम्बिनी प्रदेश सभा अन्तर्गत रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाको यो नगरसभाको घोषणा सभामा हामी यो कार्यक्रम गरिरहेका छौँ। हामी आज सायद सम्पूर्ण राजनीतिक दलहरू सुतिरहेका छन् भने हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू आज चाहिँ कुखुराको भालेको डाँकोसँग बिउजँदै हामीले चाहिँ तपाईँको 464 वर्षपछि पहिलोचोटि आज हामी लोकतन्त्र दिवस मनाउँदैछौँ। किन भन्दा यहाँको हिन्दू शासकवर्गले विक्रम सम्वत 1616 भाद्र 25 गते गोर्खाको भले राजाको चाहिँ घाँटी थुन्क्याउँदै हाम्रो चाहिँ अधिकार, हाम्रो अस्तित्व विध्वंस गर्दै उनीहरूको हातमा विधिवत रूपमा राज्य सत्ता चलाउँदै साम दाम दण्ड भेद लुट चोट अन्याय अत्याचार व्यभिचार गर्दै हामीलाई अस्तित्वविहीन बनाइदिएको थियो। र विभिन्न कालखण्डमा हाम्रो अग्रजहरू, हाम्रो पुर्खाहरू विभिन्न चाहिँ कालखण्डमा विभिन्न क्रान्तिमा मारिएको इतिहास छ, जुन चाहिँ हामीले हाम्रो इतिहास नामेट बनाइएको छ। हाम्रो अग्रज, हाम्रो पुर्खाहरूको नाम पढ्न पनि हामी पाउँदैनौँ। किन भन्दा पृथ्वीनारायण शाहले कथित राज्य एकीकरण गरिरहँदा त्यस बेला चाहिँ हाम्रो जति पनि भाषा, लिपि, ग्रन्थ, दस्तावेजहरू जम्मा गर्दा 30,000 पाना जलाइदिएको छ। एवं रूपले जुन चाहिँ पृथ्वीनारायण शाहपछि राणा शासनको उदय भयो, राणा शासनले पनि तपाईँ हामीलाई अन्याय अत्याचार दमन गर्दै 104 वर्षसम्म हामी पढ्न पाएनौँ, हाम्रो पुर्खाहरूले पढ्न पाउनु भएन। र आज हामी फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भएर आज हामीले यो कार्यक्रममा हामीले माइक समाएर बोलिरहेका छौँ। र चाहिँ सर्वप्रथम त म श्रद्धेय महामानव डाक्टर गोपाल गुरुङप्रति हार्दिक नमन अभिवादन गर्न चाहन्छु, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। किनभने उहाँ चाहिँ यो धरतीमा नजन्मिनु भएको भए हामीले आज मूलवासी मङ्गोल भन्न पाउने थिएनौँ। आज तपाईँ हामी यो हलमा बसेर आफ्नो अस्तित्वको लागि, आफ्नो अधिकारको लागि हामीले चाहिँ बोल्न पाउने थिएनौँ, प्रशिक्षण दिन पाउने थिएनौँ, हामीले आफ्नो अस्तित्व खोज्न पाउने थिएनौँ। र हामीले यस्तो बनाइदियो कि अहिले पनि हाम्रो गाउँ दूर दराजमा हिँड्यो भने, खोज्यो भने हाम्रो बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूले सायद क लेख्न नजान्ने हामी भेट्छौँ। अहिलेकै नयाँ जेनेरेसनमा पनि हामीले हिमाल पहाड कुना कन्दरामा खोज्दै जाने भने अहिलेको नयाँ जेनेरेसन नानी बाबुहरूले पनि क लेख्न नसक्ने स्थितिमा हाम्रो मङ्गोल समुदायहरू अझै पनि अशिक्षित स्थितिमा जीवन गुजारो गर्नु परेको छ। त्यो के को प्रभाव हो त भन्दा राणाहरूले 104 वर्ष पढ्न दिएन, पढ्नबाट वञ्चित गराइदियो। त्यस कारणले आज हामी आफ्नो अस्तित्व प्राप्तिको लागि, आफ्नो मानव अधिकार खोज्नको लागि, हामी यो देशको मूलवासी हो, हामी यहाँको इन्डिजिनियस पिपल हो, यो देश हाम्रो हो, यहाँको राज्य सत्ता हामी आफै चलाउनु पाउनुपर्छ र हामी चलाउँछौँ र त्यसलाई समृद्ध बनाउँछौँ भन्दै महामानव डाक्टर गोपाल गुरुङको दर्शन भिजन बोकेर हामी अगाडि बढ्दैछौँ। हामीले कहाँसम्म बनाइदियो, कस्तो बेको बनाइदियो भने प्रकृतिको नियम। हामी मान्छे पनि एउटा प्राकृतिक प्राणी हो र प्रकृतिभित्र हरेक किसिमको विषयवस्तुहरू छन्, चिज वस्तुहरू पाइन्छ। एउटा बग्ने प्रकृति छ, त्यो पानी हो। एउटा चाहिँ सजीव जुन छ त्यो रुख बोट बिरुवा, तरकारी बोट बिरुवाहरू छन्। एउटा निर्जीव छ ढुङ्गा माटो, होइन? त्यसमध्येको चाहिँ हामी एउटा प्राणी, हामी पनि प्राकृतिक प्राणी हो। र हामीले र हाम्रो अग्रजहरूले के पनि भन्दै हुनुहुन्थ्यो भने हामीले चाहिँ शिक्षा भनेको किराकिरीबाट, बोट बिरुवाबाट पनि हामीले शिक्षा दिनुपर्छ भन्नुहुन्थ्यो। त्यसै कुरोले हाम्रो अग्रज पुर्खाहरूले यदि त्यो बेला पढ्न पाउनु भएको भए सायद अहिले हाम्रो देश पनि, तपाईँ हामी पनि चिन, जापान, अमेरिकाको चाहिँ तपाईँको दाँजोमा पुग्न सक्ने थियौँ। र वास्तवमा किन पुग्न सकेन भन्दा मैले अघि नै भने राणा शासनले 104 वर्ष पढ्न दिएन। र मैले कहाँनिर कुरो जोड्न खोजेको त भन्दा सायद हामी यो हलमा उपस्थित हुनुभएका तपाईँ हामी कसैले पनि अवश्य पनि आफ्नो हातले बोडाको बिरुवा रोप्नु भएकै होला, काँक्रोको बिरुवा रोप्नु भएकै होला, घिरौँलाको बिउ रोप्नु भएकै होला। त्यो बिउ रोपिसकेपछि बिउ उम्रिन्छ, उम्रेपछि हामीले के दिन्छौँ त्यसलाई? थाँक्रो हाल्छौँ, होइन? हामीले कुनै पनि सागसब्जी रोपिसकेपछि थाँक्रो गाड्ने चलन छ। थाँक्रो भनेको त्यो चाहिँ हामीले रोपेको बिउ त्यो बिरुवा भएर उम्रिन्छ र त्यसमा चाहिँ गएर फल्छ भन्ने कुरो त्यति अक्कल त थाहा भयो। तर त्यो बिरुवाले हामी त सिकाएनौँ नि, मैले तँलाई रोप्छु, तँ उम्रिनुपर्छ, अनि मैले गाडेको थाँक्रोमा फल्दै त्यो हाँगा जता जता जान्छ त्यता त्यतै घुमेर चढेर फल्ने है, हामी तरकारी टिपेर खान्छौँ भनेर सिकाएको त होइन नि त। भने त्यो एउटा काँक्रोको बिउले, एउटा फर्सीको बिउले, एउटा घिरौँलाको बिउले, एउटा लौकाको बिउले कसरी बुझ्यो होला? ताकि हामीले चाहिँ गाडिदिएको थाँक्रोमा त्यो चाहिँ लहरिँदै लहरिँदै गएर त्यहाँ चाहिँ तपाईँको हामीलाई फल दिन्छ। हामी त्यो चाहिँ फल टिपेर तरकारी रूपमा हामी खान्छौँ। र आज हामी 21औँ शताब्दीको वैज्ञानिक युगमा आफ्नो अस्तित्व खोज्नका लागि संसार कहाँ पुगिसके, हामी यहाँको चाहिँ 80% अहिन्दु मूलवासी मङ्गोलहरू बल्ल आज हाम्रो अस्तित्व मङ्गोल हो, हाम्रो अस्तित्व चाहियो, यो देश हाम्रो रहेछ, हामीले राज्य सत्ता चलाउँछौँ, हामी चाहिँ अब छोड्दैनौँ। जति पनि तिमीहरूले हिजो 464 वर्षसम्म सानो डाउन डन्डा फेक लादेर हामीलाई अन्याय अत्याचारमा पार्यो, हाम्रो चाहिँ सर्वस्व हरण गरेर तिमीहरूले हामीले पशु जस्तै बाँच्ने बाध्यता बनायो। तर खबरदार, अब हामी पशु जस्तै बाँच्दैनौँ, हामी मान्छे जस्तै मान्नु भएर बाँच्छौँ र तिमीहरूको सामुन्ने यो देश बनाएर देखाउँछौँ भन्नका लागि हामी आज यहाँ भेला भएका हौँ। तपाईँहरूले केही दिन अगाडि यो भ्रष्टाचारको बारे, बाँसबारी छाला जुत्ता सम्बन्धीको चाहिँ जग्गा हराएको, त्यो उद्योग बेचेर खाइदिएको, त्यसको सम्बन्धित केही समाचार त सुन्नुभयो होला। अरुण चौधरी समातिएको थियो नि होइन? बाँसबारी छाला कम्पनीको जुत्ता जुन उत्पादन गर्ने जुत्ता उनीहरूले विनोद चौधरी, अरुण चौधरीले कब्जा गरेर त्यो मेसिन उनीहरूले बेचिदिएर बाँसबारी छाला जुत्ता कम्पनीको नामै गराएर उनीहरूले आफ्नो छुट्टै चाहिँ प्रडक्ट उत्पादन गरेको थियो र चाहिँ त्यो समातियो। उनीहरू भनेको वीर शमशेरको पालामा राजस्थानबाट वीर शमशेरले नेपालमा नेपाली जनता लाटो सोझो छ, तिमीहरू भनेको हाम्रो दाजुभाइ हो, यहाँ व्यापार गर्न आओ र यहाँको चाहिँ गुरुङ मगरले लुट भनेर बोलायो। नेपालमा आएपछि जति पनि चीन सरकार, जर्मन सरकार, जापान सरकार लगायतका रसियन सरकारले चाहिँ बनाइदिएका उद्योग धन्दाहरू भन्छ जनताले राजाको पालामा बनाएको, राजाले बनाएको होइन, राजाले केही गरेन, नेपाली जनता दुःख पाए हामी सहयोग गर्छौँ, नेपाली जनताले गरिखाओस् भनेर ती उद्योगहरू खोलिदिएका थिए। तर वीर शमशेरको पालामा तिनजनाले पत्र लेखेर पठाएको यिनै बाहुन शासकवर्गहरूको चाहिँ बाइखलक नाडेहरू उनीहरू आए, सर्वस्व लुटे। आज विनोद चौधरीले मैले किन्न त नेपाललाई चाहिँ मन परेको थियो, तर नेपाल भारतसित बिक्री भइसकेको रहेछ भनेर उहाँको आत्मकथामा लेखेको छ। त्यो किताब मैले सुरक्षित राखेको छु। अनि त्यो भारतबाट आएको माडेहरू कसरी नेपाल किन्न सक्ने भए? अनि तपाईँ हामी यहाँको मूलवासी भएर हामी चाहिँ बिहान खाए साँझ के खाउँ, साँझ खाए बिहान के खाउँ भन्ने स्थितिमा हामी कसरी पुग्यौँ त, कसले पुऱ्यायो त भन्दा यही क्षेत्री बाहुन सरकारले होइन, कहिले राणाको नाममा, कहिले राजाको नाममा, ठकुरको नाममा, पछि अहिले चाहिँ के हो भन्दा क्षेत्री बाहुनको नाममा, काङ्ग्रेस, एमाले, माओवादी, रासपा के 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 भन्दै भन्दै आखिर तपाईँ हामीलाई नै धुलिसात बनाइदिएको छ। अनि चाहिँ अब अघि हामीले त्यो कार्यक्रमको उद्घाटन गर्दाखेरि 5वटा क्यान्डल बाल्नुभयो हाम्रो प्रमुख अतिथिज्यूले, हामीले ताली बजाएर स्वागत गऱ्यौँ, कार्यक्रम उद्घाटन भयो। त्यो 5वटा क्यान्डल बाल्नुपर्ने कारण 5वटा क्रान्ति मङ्गोल नेसनल अर्गनाइजेसनले जहिले पनि हर हमेसा 5वटा क्रान्तिलाई बिर्सिनुहुन्न, 5वटा क्रान्तिलाई सधैँ साथ साथै लिएर जानुपर्छ र हाम्रो काम कर्तव्य जिम्मेवार त्यो 5वटा क्रान्तिभित्र समाहित गरेर ढाल्नुपर्छ। बल्ल मात्र हाम्रो देश समृद्धि हुन्छ, हामी स्वरोजगारी बन्न सक्छौँ, हाम्रो देश वैज्ञानिकमा पुग्छौँ भन्ने किसिमले चाहिँ फाउन्डर प्रेसिडेन्ट महामानव भक्तपुर गोपाल गुरुङले 5वटा क्रान्तिको अवधारणा ल्याउनु भएको हो। त्यो अवधारणा अन्तर्गत चाहिँ म तपाईँलाई थोरै माडेसित जोड्छु कि यो कथा जस्तो छ। बाहुन छेत्रीले के गरेको छ त भन्दा ब्राह्मण, छेत्री, वैश्य, शूद्र भनेको छ नि। ब्रह्मा मुखबाट जन्मेको, छेत्री बाजुबाट जन्मेको, वैश्य नाइटोबाट जन्मेको, अनि तपाईँ हामीलाई शूद्र बनाएको छ पाइतलाबाट जन्मेको। के मान्छे पाइतला, नाइटो, पाखुबाट जन्मिन्छ, मुखबाट जन्मिन्छ? कति अनौठोसित हामीलाई चुतिया बनाइदिएको छ। हामी त्यहीबाट पत्याएर काङ्ग्रेसको हनुमान बन्छ, एमालेको हनुमान बन्छ, माओवादीको हनुमान बन्छ, राप्रपाको हनुमान बन्छ, अहिले फेरि घन्टी रवि लामिछानेको हनुमान बन्दै हिँडिरहेको छ होइन। अनि अब हामीलाई यस्तो मूर्ख बनाइदियो कि अब त्यो वैश्य यो चाहिँ तपाईँको अरुण चौधरीहरू उनीहरू वैश्यभित्र पर्छन्, तर उनीहरू चाहिँ जनै लगाउँदैन, वैश्य हुन्। वैश्यको काम के हो त भन्दा क्षेत्रीय र चाहिँ ब्राह्मणलाई कमाएर खेती गरेर पाल्ने। अनि शूद्रको काम भनेको के हो त भन्दा तपाईँ हामीले शूद्र बनाएको छ, तपाईँ हामीले चाहिँ उनीहरूलाई तपाईँको चाहिँ जिउ हजुर गरेर सेवा गर्ने, बिना तलब बिना भत्ता, चाहे भोकै गर चाहे खाएर गर, तर आफ्नो घरको खाएर गर। हामीले त्यो स्थितिमा पुऱ्याएको छ। तर भारतबाट भित्रिएका यी माडेहरू र चाहिँ हाम्रो शूद्रहरूको कुरा एक दिन के गरेछ त भन्दा एउटा शूद्र भनौँ एउटा तथाकथित शूद्र एउटा वैश्यलाई के गरेछ, एउटा मान्छेले वैश्यलाई एउटा बल्छी दिएछ, शूद्रलाई पनि एउटा बल्छी दिएछ। ल तिमीहरू दुइटा अब माछा मार्न जाऊ भनेर बल्छी दिएर पठायो। अनि चाहिँ दुइटै शूद्र र चाहिँ वैश्य माछा मार्न गएछ। यो कुरा एकदमै गहिरो छ, सुन्नु होला है, ध्यान दिएर हल्ला नगरिदिनु होला। अनि वैश्य र शूद्र चाहिँ माछा मार्दै गर्दा दुइटैले तिन तिनवटा माछा फेला पारेछ। अनि साँझ घर फर्केर आयो। साँझ घर फर्केर आइसकेपछि वैश्यले के गरेछ, त्यो माछालाई टुक्रा टुक्रा बनाएर गाउँमा अरूलाई बेचेछ। अरूलाई बेचेपछि के पायो? माछा बेचेपछि के पायो भन्नुहोस् त?
पैसा पायो।
पैसा पायो। अनि कथित शूद्र भन्ने तपाईँ हामी हाम्रो दाजुभाइले के गरिदिएछ, त्यो तिनवटा माछा टुक्रा टुक्रा बनाएर मजासित चाहिँ तपाईँको तेल मसला राखेर भुटेर रक्सीसित चिरिप्प पारेछ। बुझ्नुभयो कि नै? वैश्यले माछा टुक्रा टुक्रा बनाएर बजारमा बेच्नु गयो अथवा गाउँमा लगेर बेच्यो, उसले पैसा पायो। हामी शूद्रहरूले के गरिदिएछ, च्याट्ट टुक्रा टुक्रा पारेर साँझ चिरिप्प पारेर चाहिँ जाँडबटीसित खाइदियो, केही पनि पाएन। अनि फेरि भोलि के गरेछ, वैश्यले के भनेछ अर्को शूद्रलाई, ए भाइ हिजो माछा मार्न गएको मैले तिनवटा फेला पारेको थिएँ, अनि तिम्रो दाजुभाइले तिनटै फेला पारेको थियो, आज म तिमीलाई चाहिँ बल्छी किनिदिन्छु, तिमी मसित माछा मार्न जाऊ है भनेर वैश्यले अर्को साथी शूद्रलाई ल्यायो। अनि हाम्रो शूद्र साथी कसैले पनि भनेन, आफू एक्लै त्यही बल्छी बोकेर फेरि तिनजना चाहिँ तपाईँको माछा मार्नु गयो। कोसित वैश्यसित होइन, तिनटै गयो। अनि गइसकेपछि फेरि त्यो दिन चाहिँ कति माछा पायो त भन्दा तिनटाले चारवटा माछा पायो। अनि फेरि साँझ घर फर्कियो। घर फर्किसकेपछि त्यो वैश्यले चाहिँ नि आफूले लगेको शूद्र साथीले दुईवटा माछा दिएछ, दुईवटा माछा आफूले लियो, आफूले पाएको चारवटा आफ्नो वैश्य साथीले चाहिँ के अरे शूद्र साथीले मारेको माछा चारवटा दुईवटा त वैश्य साथीको भागमा पऱ्यो नि त, भने वैश्यको भागमा छवटा माछा भयो। त्यो शूद्र साथीले घर गएर पकाएर खायो। अर्को शूद्र साथीले कति पाएको थियो? चारवटा माछा पाएको थियो, उसले पनि खाइदियो। तर अर्को वैश्य साथीले के गर्दा भन्दा त्यो छवटा माछाले फेरि टुक्रा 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 बनाएर फेरि लगेर बेच्यो। बेचेपछि फेरि उसले पैसा कमायो। तर हाम्रो शूद्र साथीले के गरिदियो भन्दा फेरि साँझ जाने तेल मसला प्याज राखेर खुब मजाले भुट्यो, फेरि दारीसित झ्याम्मा खाइदियो। जिरो भयो पैसा, होइन? मैले किन जोडेको हो त भन्दा हिजो अस्ति भर्खरै पहाडमा चैते दसैँ, तराईमा रामनवमी, मङ्गलको दर्शन बुझ्ने हाम्रो सम्पूर्ण बुबा आमा दाजुभाइहरूले सायद मान्नु भएन होला। मङ्गलको दर्शन नबुझ्ने जति पनि आदिवासी जनजाति हौँ भन्ने दाजुभाइले सबैले मनायो। अनि त्योभन्दा अगाडि के मनायो? होली मनायो, शिवरात्रि मनायो, होइन? अनि चाहिँ हाम्रो महिना छ 12वटा चाडपर्व गर्ने भने 25-26वटा छ। बाहुन छेत्री सरकारले शरणार्थीहरूले हामीले के गरिदियो त भन्दा खर्च गराइदिने, तपाईँ हाम्रो गोजीको चाहिँ रकम जहिले पनि टकटकाइदिने। अनि हामीलाई के गराइदियो त भन्दा संस्कृतिको नाममा, संस्कारको नाममा, होइन, हाम्रो पूर्वले चलाउँदै आएको चलन चल्तीको नाममा हामीलाई कङ्गाल बनाइदियो। अनि हामी डम्फु टटाउने, मादल ठोक्ने, झ्याउरे गाउने, जाँड रक्सी मासु माछा खाएर उफ्रिन पाएपछि के भन्छौँ? नेपालको सबभन्दा ठुलो संस्कृतिको धनी हामी रित्तिँदै गएका छौँ। त्यस कारणले यो पाँचवटा क्यान्डिडेटको कारण राजनीतिक क्रान्ति, सामाजिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति र चाहिँ धार्मिक सांस्कृतिक क्रान्ति, पाँचवटा क्रान्तिभित्रको चाहिँ यो हामीले बुझ्नै पर्ने कुरा हो। यहाँ चाहिँ अधिकांश हाम्रो दाजुभाइ दिदीबहिनीहरूको घरको परिवार कुनै न कुनै विदेशमा जानुभएको होला। अहिले लगभग विदेश नजाने घरै छैन। कुनै पनि देशमा नेपालको जस्तो 12 बङ्गाली चाडपर्व मनाउँदैनन्, दुईवटा वा तिनवटा भन्दा बढी चाडपर्व मनाउँदैनन्। के ती देशका मान्छेहरू मान्छे होइनन्? हामी नेपाली मात्र नेपाली मान्छे हो। हामीले किन त्यति धेरै चाडपर्व मान्नु पर्यो भन्दा यहाँको शासक वर्गले हामीमाथि लदाइदिएको। किन लदाइदियो? यिनीहरू आर्थिक रूपमा सम्पन्न भयो भने शिक्षित हुन्छ, विद्वान हुन्छ, राजनीतिक रूपमा हामीलाई चाहिँ टेकल गर्न आउँछ, हामीले अवसर पाउँदैन भन्ने किसिमले हामीलाई बेकुफ बनाइदियो। मणिग्रामको चाहिँ तपाईँको एकजना बाहुन राममणि दीक्षित, उनले लेखेको चाहिँ एउटा किताब छ भलो कुरोको नमुना। त्यो किताबभित्र एउटा कविता छ, यो देश जङ्गली भुस्तीले पाखे खर्कने डोकेहरूको हो, राखिदेऊ भगवान यिनलाई यसै गरी यिनी सूत्रे हाम्रो सिलिगुढी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री होली चुन्नु मतवाली कबै नहुनु भन्छ। त्यो कवितामा यो देश गुरुङ मगर राई लिम्बूको हो भन्यो, तर घुमाएर भन्यो हामीलाई के भन्यो, जङ्गली भुस्ती पाखे खर्कने डोक्यो भन्यो कि पहिला हामीले त्यस्तो धेरै नाम दिएको नि त, छेत्री बाहुनको देश हो भन्ने छ नि त्यहाँ। त्यो कविताले क्लियर भनेको छ होइन। अनि मन्त्रीमण्डल चुन्नु चाहिँ बाहुन छेत्री होली चुन्नु भनेछ, हामीलाई त केही पनि नदिने। र अहिले तपाईँको चाहिँ राणा शासन फालिसकेपछि प्रजातन्त्रको नाममा गुरुङ मगरलाई तपाईँको चाहिँ मन्त्री अञ्चलाधीश त बनायो, तर अधिकारविहीन बनायो कि। अहिले चाहिँ तपाईँको गणतन्त्र आइसकेपछि पनि फेरि कतिपय गुरुङ मगर राईको छोराहरूलाई त काङ्ग्रेस एमालेबाट चाहिँ मन्त्री पनि बनायो नि त, 6 महिना चल्न दियो दिएन, लखट्टेको लखट्टे हो।
किन हाम्रो मान्छेको चाहिँ आदिवासी जनजाति स्वीकार मङ्गोलको रगत हो, उनले केही न केही राम्रो काम गर्न थाल्यो, फेरि चाहिँ ल। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले जसरी हुन्छ हामी यो देशको मूलवासी हो भनिन्छ, पानी खानु मूलको बिहा गर्न मूलको हो, तर हामी चाहिँ उनै फटा षड्यन्त्रकारी विदेशी शरणार्थीहरूको जाल झेलमा फसेर हनुमान बनेर हैरान छ। म पनि कुनै बेला हनुमान बनेकै हो। काङ्ग्रेस, एमाले, माओवादी, माओवादी वैद्य सबै चालेको मान्छे हो। तर किन चालेको भन्दा कुन पार्टीमा अनुशासन रहेछ, कुन पार्टीमा सत्य तथ्य रहेछ, कुन पार्टीमा गयो भने रोजगारी पाइने रहेछ, कुन पार्टीमा गयो भने विकास गर्ने रहेछ भन्दै खोज्दै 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 गएको सबै चोरै चोर रहेछ, हली मात्रै बनायो है। अनि अब चाहिँ हाम्रो मान्छेले के भन्छ, ए मङ्गोलले जिते पनि त्यस्तै हो, भोलि छेत्री बाहुन जस्तै हुन्छ भन्दा हाम्रै गोरु मङ्गोल कति सजिलो कुरा होइन। अघि नै हाम्रो साथीहरूले भनिसक्नु भएको छ, थमन बुढामा गरेर किन भयो, अस्ति छैटौँ राष्ट्रिय महाधिवेशनमा उनीहरूले कारवाही गरेर लखडिदिएर, किन कारवाही गरेको भन्दा सङ्गठनको हित विपरीत, नेपाली जनताको चाहिँ हित विपरीत, उनीहरूले नेटवर्किङ व्यापार गर्ने, दलाली गर्ने, त्यही कारण चाहिँ सङ्गठनले नगर्यो जायज काम होइन भन्दा भन्दै अड्राई गरेर लखडिदियो। मङ्गोल नेसनल अर्गनाइजेसनभित्र अलिकता पनि सङ्गठनको हित विपरीत, सम्पूर्ण जनताको चाहिँ हित विपरीत यदि काम गर्छ भने जसुकै होस् त्यो कारवाही गरेर लखडिदिन्छ। भोलि चाहिँ हामी यहाँभित्रका कसैले संसदको चुनावमा जितेर गयो भने फाउन्डर प्रेसिडेन्ट महामण्डल डाक्टर गोपाल गुरुङको दर्शन भिजनलाई फलो गरेर चाहिँ राज्य सत्ता चलाउने हो नि त। यो चाहिँ कि भारतबाट कुन माडे सुटकेस बोकेर आउँछ, चिनबाट चाहिँ कति पैसा लिएर आउँछ, अमेरिकाले मलाई कति पैसा दिन्छ भन्ने चियाउँदै जनताले दिएको मत अधिकारको दुरुपयोग गर्दै फेरि पनि तपाईँको चाहिँ बिल्डिङ बनाउन थाल्यो भने मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टले सिधै कारवाही गर्छ, सङ्गठनबाट निष्कासन गरिदिन्छ। सङ्गठनबाट निष्कासन गरिदिएपछि उनको संसद पद पनि गयो, मन्त्री बने मन्त्री पद पनि गयो। के काङ्ग्रेस, एमाले, माओवादी जस्तो हाम्रो सङ्गठन होइन। त्यस कारणले हामीले जुन चाहिँ देशको बारे बुझ्नुपर्ने थियो बुझेनौँ र आज हिजोदेखि तपाईँको चाहिँ विगत 35 वर्षदेखि साङ्गठनिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले हरेक समयमा समय मिलाएर दुःख गर्दै गाउँ गाउँ गल्ली गल्ली हिमाल पहाड चराई तराई चार्दै सङ्गठन बनाउँदै हिँडेको छ। र हाम्रो साथीहरूलाई आउनुहोस् न, हाम्रो सङ्गठनमा लागौँ, यो देश हाम्रो हो, हामीले बनाऊ भन्दा सुन्दैनन्। आउँछ फेरि फर्केर जान्छ, आउँछ फेरि फर्केर जान्छ। किन भन्दा दारू खान बानी परिसकेका छ होइन। त्यस कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई इमान्दारी कार्यकर्ता, इमान्दारी जनता चाहिएको छ। हामीमा हिजो कुनै बेला हामीमा बदमासीपना थियो भने, हामी जुवाडे थियौँ, जड्या थियौँ भने ती बदमासी पारलाई सच्याउँदै, ती विगतका कुराहरूलाई चाहिँ सच्याउँदै आफू चाहिँ सुदृढ बन्दै अगाडि बढ्ने हाम्रो चाहिँ सङ्गठनको दर्शन हो। हामी यो देशको मूलवासी, हामीले नै यो देश आफ्नो देश आफै बनाउनुपर्छ। जस्तो मेरो घरमा कुनै मान्छे भाडामा बसेछ भने त्यो बिग्रे भएको त्यो भाडावालाले बनाउँदैन, मैले बनाउने, किन उसको घरै होइन। यी शासक वर्गहरू पनि किन देश बनाउँछ भन्नु उसको देशै होइन, होइन। तपाईँहरूले तिरेको कर खाने हो, मोटा छ, अलिक सानो महल बनाएको छ, करोडौँ रुपियाँ पर्ने गाडी पनि हिँडिरहेको छ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भिजन भनेको नितान्त वैज्ञानिक छ, नितान्त अरू पार्टीकोहरूभन्दा वैज्ञानिक छ। त्यस कारण चाहिँ जति पनि आज यो हलभित्र तपाईँ बुबा आमा दाजुभाइहरू हुनुहुन्छ, यो नानीले एउटा कानले सुन्ने एउटा कानले उडाउने नगरिदिनु होला, आत्माभित्र लेखेर राख्नुहोस् र भोलिबाट हरेकले आफ्नो नातागोतासित फोनमा बोल्दा, भेटेर बोल्दा हाम्रो कुरोहरू सुनाउनु होला। अब त हामी त मङ्गोल नेसनल अर्गनाइजेसन समाएको हुनुपर्ने रहेछ।
मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भिजन त यो मान्यमा चाहिँ ठिक रहेछ, वैज्ञानिक रहेछ। हामीलाई यहाँको शासकवर्गले पशुभन्दा पशु बनाएर चाहिँ बाँच्न बाध्यता गराइदिएको रहेछ। अब हामी कुनै पनि चुनावमा, चाहे वडाको, चाहे नगरको, चाहे केन्द्रको, चाहे प्रदेशको चुनाव आउँदा हामीले कुखुराको भाले बिर्सिन हुँदैन, हामीले कुखुराको भालेमै मतदान गर्नुपर्छ भन्ने किसिमको कुराहरू यदि तपाईँहरूले तपाईँको नातागोता दाजुभाइ वल्लो घर पल्लो घरलाई भन्नुहुन्छ, सिकाउनुहुन्छ भने अवश्य पनि हाम्रो देश मङ्गलमय बन्नेछ। त्यसैले यो देश बनाउने जिम्मा हामी हो। हामी चाहिँ आज यो रुपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाको यो जुन नगरसभा हामी गठन गर्दै गर्दा जति पनि नवनिर्वाचित हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन बुटवल के अरे उपमहानगर नगरपालिकाको जुन सभाका सदस्य साथीहरू हुनुहुन्छ, तपाईँहरूले खुट्टा नकमाइकन निडर भएर आफ्नो दर्शनलाई अगाडि फ्लो गर्नुहोस्। हाम्रो दर्शनको किताबहरू 5वटा छन्, मूल्य धेरै पर्दैन, 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ, 250 रुपियाँ, यहाँभन्दा महँगो छैन। र एउटा कुरा फेरि के अवगत गर्न चाहन्छु भने हाम्रो चाहिँ गुरुङ मगरमा पढ्ने बानी छैन है। अहिलेसम्ममा चाहिँ पढ्नुपर्छ भन्दाखेरि के जवाब पाउँछ भने पढेर के पाइन्छ पो भन्छ। त्यही नपढेर चाहिँ यो हालत भएको थाहा छैन होइन, पढेर पो के पाइन्छ भन्छ कि। त्यस कारण चाहिँ हाम्रो सङ्गठनको किताबहरू अध्ययन गर्नुहोस्, कार्यक्रममा सधैँ समावेश हुनुहोस्, प्रशिक्षण लिनुहोस् अनि देश विदेशमा घटेका भ्रष्टाचार भएका यी लुटेराहरूले हामीमाथि चाहिँ वितण्ड मचाएर लुटेर खाएको समाचारहरू बुझ्नुहोस्। बुझिसकेपछि महामानव डाक्टर भूपाल गुरुङको जुन दर्शन प्रष्ट हाम्रो अनुहार ऐनामा देखिएको देखिन आउँछ कि। अनि तराईवासी दाजुभाइहरूले पनि पढ्नुपर्छ भन्यो भने के भन्छ, पढेकै कहाँ हो भने हर जोटे पनि गहिरी भएर धान खोज्नु भन्छ, कति अचम्म छ। त्यस कारण चाहिँ जति पनि हाम्रो चाहिँ मूलवासी मङ्गोलहरूले अध्ययन गर्ने बानी बसालौँ र विशेष गरी हाम्रो दर्शन पढौँ र त्यसपछि लुटेराहरूले गरेका क्रियाकलापलाई निहालौँ। निहालेपछि हामी स्पष्ट रूपमा हाम्रो मार्ग, हाम्रो दर्शन, हाम्रो वे फेला पार्छौँ र भोलि हामी जसरी पनि यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्दै अन्तमा पुनः हाम्रो चाहिँ आज नवनिर्वाचित सम्पूर्ण बुटवल उपमहानगरपालिकाका हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सभाको सदस्य अध्यक्षज्यूहरू निर्धक्क भएर चाहिँ काम गर्नुहोस्, हामी साथ सहयोग गर्न तयार छौँ। तपाईँहरूसित केन्द्रीय सभा तपाईँको साथमा छ, प्रदेश सभा तपाईँको साथमा छ, जिल्ला सभा तपाईँको साथमा छ, लगायतका अन्य छिमेकी नगरपालिकाका हाम्रो कार्यकारी नेता कार्यकर्ताहरू पनि तपाईँहरूको साथमा छ। निर्धक्क साथ काम गरेर यो बुटवल मात्रै नभइकन हाम्रो रुपन्देही जिल्ला हुँदै हाम्रो चाहिँ लुम्बिनी प्रदेश 12वटा जिल्ला गर्दै नेपाललाई नै मङ्गलमय बनाउने कार्यमा हौसला हासिल गर्दै अगाडि बढौँ, बढ्नुहोस्, हामी साथ गर्छौँ भन्दै शुभकामना दिँदै मेरो थोरै कुराहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।